हिन्दू धर्मावलम्बीको महान चाड विजया दशमी देशभर हर्षोल्लासपूर्वक मनाइँदै टीकाको शुभ साइत 9:51 राष्ट्रपति, प्रधानमन्त्री एवं विभिन्न दलका प्रमुखद्वारा शुभकामना व्यक्त। चितवनमा भएको सवारी दुर्घटनामा 3 जनाको मृत्यु, 20 भन्दा बढी घाइते। आपराधिक घटना बढेसँगै नेपालमा पनि पोलिग्राफ टेस्टको प्रयोग बढ्दो। पोलिग्राफ टेस्ट प्रहरी अधिकारीकै लागि सकसपूर्ण। भारतको दक्षिणी राज्य केरला स्थित एक मन्दिरमा महिला प्रवेशको विषयलाई लिएर भएको प्रदर्शनका क्रममा हिन्दू कट्टरपन्थी र प्रहरी बीच झडप। र दक्षिण कोरियाको गुचाङमा जारी प्री प्याराग्लाइडिङ वर्ल्ड कपमा नेपाली टोलीले क्रस कन्ट्री इभेन्टमा प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र महेन्द्र लक्ष्मी। समाचार अब विस्तारमा।
आज आश्विन शुक्ल दशमी अर्थात् हिन्दू धर्मावलम्बीहरूको महाचाड विजया दशमी देशभर हर्षोल्लासपूर्वक मनाइँदैछ। दशैं घरमा प्रतिपदाको दिनदेखि गरिएको पूजा आराधना विधिपूर्वक आज विसर्जन गरिन्छ र नवदुर्गा भवानीको प्रत्येक पूर्ण घटाको जलबाट अभिषेक गरी घर घरमा ठूला बडा र मान्यजनबाट टीका जमरा लगाउने गरिन्छ। आज देवी विसर्जन 9:39 र विजया दशमीको टीकाको शुभ साइत 9:51 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। असत्यमाथि सत्यको विजयका रूपमा मनाइने यो पर्व मर्यादा पुरुषोत्तम श्री रामले आसुरी शक्तिको प्रतीक रावणमाथि विजय प्राप्त गरेको अथवा शक्ति स्वरूपा देवी भगवतीले महिषासुर दैत्यको वध गरी विजयश्री प्राप्त गरेको सम्झनामा मनाउने गरिन्छ। कृषिका औजार अन्नबालीको पूजा गर्ने परम्पराका रूपमा पनि दशैंलाई लिइन्छ। राम्रा राम्रा पोसाकमा सजिएका निधारभरि दही अक्षताका राता टीका लगाएर शिरमा जमरा सिउरेका मान्यजनबाट टीका थाप्न जानेहरूको आज विशेष चहल पहल देखिन्छ। स्वदेशमा विदेशमा रहेका नेपालीहरू आजको दिन सपरिवार एकत्रित भई विजयादशमीको टीका जमरा लगाएर आपसमा शुभकामना आदान प्रदान गर्छन्।
यसै अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीमा शुभकामना व्यक्त गर्नुभएको छ। मान्यजनबाट टीका, जमरा, फुलपाती र प्रसाद सहित आशीर्वाद ग्रहण गर्न र जीवन्त पारिवारिक जमघट एवं पुनर्मिलन गराई खुसियाली, हार्दिकता साटासाट गर्न प्रभावकारी भूमिका निर्वाह गरिरहेको सांस्कृतिक वैभवको रूपमा रहेको यस पर्वले सामाजिक एकता, आपसी सद्भाव र आत्मीय भातृत्व अभिवृद्धिमा ठूलो मद्दत पुग्ने विश्वास राष्ट्रपतिले व्यक्त गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले शुभकामना दिँदै समृद्ध नेपाल सुखी नेपालीको चाहनालाई सरकारले सर्वोपरि महत्व दिएको बताउनु भएको छ। उहाँले आपसी सद्भाव र एकता कायम राख्दै राष्ट्र निर्माणको ऐतिहासिक अवसरमा सत्तापक्ष र प्रतिपक्षमा विभाजित नभई देश विकासको महाअभियानमा सहभागी हुन सबैलाई आग्रह गर्नुभएको छ। यसै अवसरमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री कार्यालय, प्रतिनिधि सभाका प्रमुख, विभिन्न राजनैतिक दलका नेता लगायत सबैले शुभकामना सन्देश जारी गरी शुभकामना प्रकट गर्नुभएको छ। दशैंले सकारात्मक सोचसहित पारस्परिक सद्भाव, सहयोग र स्नेह बढाउने बताउँदै उपराष्ट्रपति पुनले चाडपर्वले धार्मिक, सांस्कृतिक, जातीय र भाषिक विविधतालाई सम्मान गर्दै सामाजिक सद्भाव, एकता र साझा पहिचान सहित सहिष्णुता कायम गर्न महत्त्वपूर्ण योगदान दिने बताउनु भएको छ। सभामुख कृष्णबहादुर महराले चाडपर्वले विभिन्न जात जाति, वर्ण, भाषा, धर्म र सामाजिक एवं सांस्कृतिक पहिचान रहेका सबै नेपालीको लागि समान अवसर प्राप्त हुने विश्वास व्यक्त गर्नुभएको छ। यस अवसरमा नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो र पार्टीका तर्फबाट स्वदेश र विदेशमा रहेका सम्पूर्ण नेपालीलाई शुभकामना व्यक्त गर्नुभएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले विजयादशमीका अवसरमा सर्वसाधारणलाई टीका लगाइदिने हुनुभएको छ। यसअघि राष्ट्रपति र पूर्व राजाले मात्र टीका लगाइदिने गरेकोमा यो पटक पनि प्रधानमन्त्रीले पनि सर्वसाधारणलाई टीका लगाइदिन लाग्नु भएको हो। प्रधानमन्त्रीको सचिवालयका अनुसार प्रधानमन्त्री ओलीले दिउँसो 3:30 देखि साँझ 5:30 बजेसम्म सर्वसाधारणलाई टीका लगाइदिनुहुनेछ। सर्वसाधारणसँगै मन्त्री, सांसद, कर्मचारी, सुरक्षा निकायका उच्च पदस्थ अधिकारीले पनि प्रधानमन्त्री ओलीको हातबाट टीका ग्रहण गर्नेछन्। प्रधानमन्त्री ओलीले भने आज बिहान 9:45 देखि 10 बजेसम्म पिता मोहन प्रसाद ओलीको हातबाट टीका ग्रहण गर्नुहुनेछ। त्यसपछि बिहान 10 बजेपछि प्रधानमन्त्रीको सचिवालयका सदस्यलाई टीका लगाइदिएर दिउँसो 1 बजे राष्ट्रपति विद्यादेवी भण्डारीबाट टीका ग्रहण गर्ने कार्यक्रम छ। परिवारका सदस्यहरूले भने प्रधानमन्त्री ओलीको हातबाट साँझ 6 बजे मात्रै टीका ग्रहण गर्नेछन्।
रोजगारी र अध्ययनका लागि अन्य क्षेत्रबाट राजधानी काठमाडौँ आएर बसोबास गरिरहेका करिब 25 लाख नेपाली राजधानीबाट बाहिरिएका छन्। बस व्यवसायी र प्रहरीका अनुसार उपत्यकाको कलङ्की, कोटेश्वर, बालाजु, बल्खु र साँखु लगायतका स्थलमार्ग हुँदै यात्रुहरू राजधानीबाट बाहिरिएका हुन्। पछिल्लो समय हवाई मार्गबाट फर्कनेको संख्या समेत उल्लेख्य बढेको प्रहरीको भनाइ छ। दशैं मनाउन घर गएका मध्ये केही कोजागत पूर्णिमापछि फर्कने गर्छन् भने कोही तिहार र छठ सकेर मात्र फर्कने गरेका छन्। यसैबीच सवारी दुर्घटना रोक्न र सवारी आवत जावत व्यवस्थापन गर्न ट्राफिक निर्देशनालयले आफ्नै मातहतका ट्राफिक कार्यालय मार्फत छुट्टै सुरक्षा योजना बनाएर कार्यान्वयन गराइरहेको छ। प्रहरी प्रवक्ता शैलेश थापा छत्रीले दशैंका बेला यात्रुको चाप बढ्ने हुँदा दुर्घटनालाई मध्यनजर गर्दै आफ्नो तर्फबाट सतर्कता अपनाइएको बताउनु भएको छ। यस्तै चाडबाडको समयमा हुने बढ्दो सवारी दुर्घटनालाई न्यूनीकरण गर्न ट्राफिक प्रहरीले राजधानी सहित मुलुकभरको व्यवस्थापनलाई चुस्त पारेको छ। ट्राफिक नियमको उल्लङ्घन पनि दुर्घटनाको मुख्य कारण बन्ने भएकाले त्यसको व्यवस्थापनलाई विशेष जोड दिएको ट्राफिक प्रहरीले जनाएको छ। नियम विपरीत सञ्चालनमा रहेका सवारीलाई कारबाहीसँगै यात्रुको सहजतालाई पनि ध्यानमा राखेर व्यवस्थापनको काम गरिरहेको महाशाखाको भनाइ छ। चाडबाडको समयमा क्षमताभन्दा बढी यात्रु बोक्ने, तीव्र गतिमा सवारी चलाउने तथा मादक पदार्थ सेवन गरी सवारी चलाउने क्रम बढ्ने भएकाले त्यसको नियन्त्रणका लागि महाशाखाले सडकमा आवश्यक जनशक्ति परिचालन गरेको जनाएको छ। यसैबीच मिटरमा हिँड्न नमान्ने 128 सहित ट्राफिक नियम उल्लङ्घन गर्ने 400 चालक कारबाहीमा परेका छन्। हिजो राजधानीका विभिन्न स्थानबाट उनीहरूलाई कारबाही गरिएको महाशाखाको भनाइ छ।
हिन्दूहरूको महान पर्व दशैंको रौनक सबैतिर छाएको छ। कामको सिलसिलामा परदेशिएकाहरू वर्षदिनको चाडपर्व मनाउन घरमा जम्मा भएका छन्। आफन्त र परिवारमा खुसी साट्न र मान्यजनबाट टीका जमरा ग्रहण गर्ने दशैंमा घर आउन नपाउनेहरूको पीडा पनि उस्तै छ। दक्षिण कोरियामा रहेका केही युवाहरूले दशैं पर्वमा आफन्तसँग रमाउन नपाउँदाको गुनासो पोखेका छन्। एक रिपोर्ट।
कर्मका लागि विदेशिएका थुप्रै युवाले यतिखेर जन्मथलो विशेष गरी दशैं पर्वलाई मिस गरिरहेका छन्। काभ्रेका रोजिन सुन्दासले परिवारसँग बसेर दशैं मनाउन नपाएको झन्डै 7 वर्ष पुग्न लाग्यो। रोजगारीको सिलसिलामा दक्षिण कोरिया पुगेका उनलाई सबैभन्दा बढी सम्झाउने र झकझक्याउने भनेको जन्मभूमिको मनोरम प्राकृतिक दृश्य, दशैंको मौसम र बाल्यकालको स्मृति हो।
मजा खालको घाम, धानको बालाहरू झुलेका, बेग्लै खालको बजारको चहल पहल, उमङ्ग, पिङ, टाढिएका मान्छेहरू पनि घर परिवारसँगै आएर सबैजना खुसी साट्ने टाइम, यो एकदम नै धेरै मिस हुन्छ।
दशैंमा परिवारसँग छुट्टिएर विदेशी भूमिमा पसिना बगाउनु पर्दाको पीडा सायदै शब्दमा बयान गर्न सकिन्छ। श्रीमतीसँग सुनौलो भविष्यको बाचा गरेर विवाह लगत्तै कोरिया पुगेका इलामका रुद्र श्रेष्ठलाई पनि परिवार र श्रीमतीको सम्झनाले निकै सताएको छ। अस्ताउन लागेको घाम जस्ता बुबा आमा र विवाह लगत्तै छाडेर आएकी श्रीमतीको मायाको कसीमा रुद्रले प्रदेशमा कमाएको धन दाँजिन सकेको छैन।
फ्यामिलीसँग छुट्टिएर अब यसरी परदेशमा होइन, अब एक्लै बस्नु, अब कमाइ भए तापनि परिवारदेखि टाढा भएपछि होइन, फ्यामिलीको त एकदमै मिस हुन्छ। अब बाध्यता भनौँ न, अब के गर्ने, अब मिस गरे तापनि अब बाध्यता बस्नै परेको छ।
कामका सिलसिलामा विदेशी भूमिमा रहेका सबै नेपाली आफ्नै परिवार, आफ्नै दाजुभाइ, आफ्ना सम्झे सबै आफ्नै। काम गरेर फर्किएपछिको समयमा साथीभाइ भेट्ने, खुसी साट्ने र टीका लगाउने बताउँछिन् बुटवलकी अन्जु केसी। झन्डै 2 दशकदेखि दक्षिण कोरियामा कार्यरत अन्जु नेपाली सम्पर्क समितिकी अध्यक्ष समेत हुन्। नेपालीलाई नेपालीसँग बाँध्ने जिम्मेवारी पनि अन्जुको काँधमा छ।
साथीहरू सबै जम्मा भएर संस्थागत यहाँ कार्यक्रमहरू हुन्छ, दसैँ कार्यक्रम राख्नुहुन्छ, त्यसमा चाहिँ गएर सबैजनासँग मिलेर अनि दसैँ मनाउने, टिका टालो पनि लगाइन्छ र अनि खानाहरू बनाएर मिठो मिठो खानाहरू बनाएर खाने, रमाइलो नाचगान गर्ने, त्यसरी गरिन्छ।
झन्डै 60,000 नेपाली युवा रहेको दक्षिण कोरियाबाट राम्रै आम्दानी भए पनि सामाजिक पाटो भने नराम्ररी खलबलिएको छ। स्वदेशमै काम गरेर खाने वातावरण र रोजगारीको सृजना भए विदेशी भूमिमा बगेको पसिना आफ्नै माटोमा बगाउने बताउँछन् गोर्खाका विवेक श्रेष्ठ। श्रेष्ठले आफूहरू विदेशीको प्रमुख दोष मुलुकको राजनीति र राज्य सञ्चालन प्रणालीलाई दिए।
देशमा चाहिँ रोजगारीको सिर्जना उपलब्ध भइदिएको भए हामी बुढा बाबुआमालाई छोडेर विदेश हिँड्नु पर्दैन थियो होला। यो सरकारले पनि बुझिदिनु पर्छ कि अब युवाहरूलाई हाम्रै देशमा चाहिँ रोजगारीको चाहिँ स्थिति सिर्जना गर्नुपर्छ भन्ने बुझोस् भन्ने म चाहन्छु।
हुन त आफन्त विदेशमै भए पनि नेपालमा दशैं रोकिन्न, तर उनीहरू बिनाको दशैं खल्लो खल्लो बन्नेमा भने कुनै दुविधा छैन। मलामी र बोल्ने दौतरी समेत नहुने गरी रित्तिँदै गरेको समाजको वातावरण बचाउने गरी सरकारले तत्काल विकल्प नखोजे भविष्यमा बुबा आमाले मुछेका अक्षता थालीमा सुक्ने शङ्का पनि उत्तिकै छ। तपाईँलाई दशैंको शुभकामना।
पूर्वी नेपालको विभिन्न स्थानमा बसोबास गर्ने सीमान्तकृत सन्थाल समुदायलाई आफ्नो पहिचान जोगाउन दशैं राम्रो माध्यम बनेको छ। दशैंका अवसरमा सो समुदाय घर घरमा गएर लोकनृत्य मात्र प्रदर्शन गरिरहेका छैनन्, आफ्नो संस्कृति र बाजाको संरक्षणमा पनि उत्तिकै लागि परेका छन्।
यो धुन झापा, मोरङ र सुनसरीमा मात्र बसोबास गर्ने आदिवासी सन्थाल समुदायको लोकनृत्यको हो। सन्थाल जाति सुनसरी, झापा र मोरङका पुरानो बासिन्दा मध्ये एक हो। सन्थाल जातिको जति पुरानो इतिहास छ, कला संस्कृतिले पनि त्यति नै समृद्ध छ। केही समय अघिसम्म सन्थाल जातिकै संस्कृतिका कारण पनि ती जिल्लाहरूको पहिचान हुने गर्दथ्यो, तर संरक्षण पाउन नसकेर पछिल्लो समय लोप हुने अवस्थामा रहेको गुनासो गर्नुहुन्छ झापा बाह्रदशीका समाजसेवी भगीरथ पोद्दार।
संस्कृतिको पनि जगेर्ना गर्न नसकेर, संस्कृतिलाई हामीले संरक्षण गर्न नसकेर त्यो बिस्तारै लोपोन्मुख अवस्थामा पुगेको छ।
पूर्वका तीनवटा झापा, मोरङ र सुनसरीमा 51,700 भन्दा बढी जनसंख्यामा सो जातिको बसोबास रहेको छ। राज्यले पनि सो समुदायलाई सीमान्तकृत वर्गमा राखेको छ। पूर्व सभामुख मोहन टुडू पछिल्लो समय सन्थाल समुदाय पनि आर्थिक, वैचारिक र राजनैतिक क्षेत्रमा अघि बढ्न थालेको बताउनुहुन्छ।
राजनीतिक रूपमा, वैचारिक रूपमा, आर्थिक रूपमा थोरै अलिकति सुदृढ भएको जस्तो देख्छु होइन। आजभन्दा 15-20 वर्ष अगाडि चाहिँ सन्थालहरू अलिक विस्थापित हुने क्रम थियो होइन।
हरेक गाउँमा यति बेला सन्थाल समुदायको लोकनृत्यको धुन सुन्न सकिन्छ। घर घर गएर उनीहरू आफ्नो लोकनृत्य प्रदर्शन गर्ने गर्दछन्। पछिल्लो समय आदिवासी जनजाति महासंघ लगायतका जातीय संस्थाले संस्कृति जगेर्नाकै लागि केही रकम छुट्याउने त गरेको छ, तर त्यो रकम चारो छरे सरह हुने गरेको छ। लोपोन्मुख जातिको संरक्षणकै लागि पनि राज्यले स्थानीय तहले कदम चाल्नुपर्ने बताउनुहुन्छ समाजसेवी पोद्दार।
जुन प्रकारले सन्थाल जातिले संरक्षण पाउनु पर्थ्यो, उनीहरूको भाषा, वेशभूषा, संस्कृतिलाई जसरी जगेर्ना गर्नु पर्थ्यो, जसरी राज्यले र स्थानीय निकायहरूले त्यसमा लगानी गर्नु पर्थ्यो, त्यो अझै पनि भएको छैन।
लोपोन्मुख जात जातिका अधिकांश व्यक्तिहरू शिक्षा र जनचेतनाको अभावकै कारण पिछडिएका छन्। नयाँ नेपालको आभास गराउन पनि सरकारले लोपोन्मुख जातिहरूको संरक्षण गर्दै तिनीहरूलाई पनि राज्यको पहुँचमा ल्याउन आवश्यक छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
सहकर्मी पार्वता चौधरीको यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। चितवनमा गैरबाती भएको सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ, 23 जना घाइते भएका छन्। काकरभिट्टाबाट पोखरा आउँदै गरेको ना 5 ख 4283 नम्बरको बस इच्छाकामना गाउँपालिका 6 जलबिरेमा अनियन्त्रित भई दुर्घटना भएको प्रहरीले जनाएको छ। मृतक मध्ये एकजनाको मात्रै शनाखत भएको छ। बस चालक झापा मेची नगरपालिका उदयमान राजवंशीको मात्रै परिचय खुलेको प्रहरीले जनाएको छ। अन्य दुई पुरुषको परिचय खुलेको छैन। घाइते मध्ये 22 जनाको भरतपुर स्थित पुरानो मेडिकल कलेजमा र एकजनाको नयाँ मेडिकल कलेजमा उपचार भइरहेको सहकर्मी रमेश कुमार पौडेलले जनाएका छन्। तीव्र गतिमा रहेको बस अनियन्त्रित भई सडकबाट खस्दा सो दुर्घटना भएको प्रहरीले जनाएको छ।
कुनै पनि घटनामा अभियुक्तले बयानमा झुटो बोलेको शङ्का लागेमा परीक्षण गर्ने प्रविधि पोलिग्राफ टेस्ट गरिनेमा प्रहरी कर्मचारीको संख्या पनि ठूलो रहेको छ। पोलिग्राफ परीक्षण गर्दा प्रहरी अधिकारी नै बढी परेपछि यो प्रविधि उनीहरूकै लागि सकसपूर्ण बन्दै गएको छ। साँचो वा झुटो पत्ता लगाउने वैज्ञानिक परीक्षण विधि पोलिग्राफलाई अनुसन्धानको सबैभन्दा भरपर्दो विधि मानिन्छ। नेपाल प्रहरीले करिब 5 वर्षदेखि पोलिग्राफ टेस्ट गर्दै आएको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार 2070 माघ 23 गतेबाट पोलिग्राफ परीक्षण सुरु भएको हो। घटना अनुसन्धानमा कुनै पनि कर्मचारीलाई विभागीय कारबाही र स्वयं आफैले पोलिग्राफ परीक्षण गराइ पाऊँ भनी निवेदन दिएको आधारमा पोलिग्राफ परीक्षण लिन सकिने प्रावधान पोलिग्राफ निर्देशिका 2070मा उल्लेख छ। तर अभियुक्तको मन्जुरी बिना पोलिग्राफ टेस्ट गर्न भने पाइँदैन। समाजमा प्रविधिको प्रयोगले जटिल किसिमका अपराध बढेसँगै प्रहरीले गर्ने पोलिग्राफ टेस्टको संख्या पनि बढ्दो रूपमा अघि बढेको हो। 5 वर्षको बीचमा प्रहरीले जघन्य अपराधदेखि सामान्य चोरीका घटनामा समेत 2226 जनाको पोलिग्राफ परीक्षण गरिसकेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको दक्षिणी राज्य केरला स्थित एक प्रसिद्ध मन्दिरमा सबै महिलालाई प्रवेश गर्न दिनु भनी सर्वोच्च अदालतले गरेको निर्णय विरुद्ध भइरहेको प्रदर्शनको क्रममा आक्रोशित हिन्दू कट्टरपन्थी र प्रहरी बीच झडप भएको छ। सर्वोच्च अदालतले गत महिना महिलाहरूले प्रार्थना गर्ने अधिकारको उल्लङ्घन भएको भन्दै 10 देखि 50 वर्षसम्मको उमेरका महिलालाई बसरीमाला मन्दिर प्रवेशमा लगाइएको प्रतिबन्ध उल्ट्याइदिएको थियो। आक्रोशित हिन्दू धर्मावलम्बीहरूले सर्वोच्च अदालतले गरेको ऐतिहासिक निर्णय अनुसार केरलाको एक पवित्र मन्दिर सबरीमालाभित्र महिलालाई प्रवेश गर्न रोकेपछि झडप भड्किएको हो। प्रदर्शनकारीले सवारी साधनलाई ढुङ्गा हानेका थिए र प्रहरी अधिकारीहरूमाथि खनिएका थिए। गत महिना सर्वोच्च अदालतले धर्मको अनुसरण गर्ने अधिकार महिला र पुरुष दुवैलाई भएको भन्दै महिलालाई मन्दिर प्रवेश गर्न दिने फैसला सुनाएको थियो।
अब खेल प्रसङ्ग। दक्षिण कोरियाको गुचाङमा जारी प्री प्याराग्लाइडिङ वर्ल्ड कपमा नेपाली टोलीले क्रस कन्ट्री इभेन्टमा प्रतिस्पर्धा गरिरहेको छ। नेपाली टोलीमा विशाल थापा टिम क्याप्टेन, युकेश गुरुङ, सुशील गुरुङ, विजय गौतम, कृष्ण बहादुर सुनार रहेका छन्। मुख्य प्रशिक्षकमा योगेश भट्टराई र टिम म्यानेजरमा कृष्ण भण्डारी रहेका छन्। गत बुधबारदेखि सुरु प्रतियोगिताको आज अन्तिम दिन हो। जारी प्रतियोगितामा नेपाली टोलीले निकै उत्साही ढंगले प्रतिस्पर्धा गरिरहेको प्रशिक्षक योगेश भट्टराईले जानकारी दिनुभयो। आजको प्रतिस्पर्धापछि पदक प्राप्त गर्ने राष्ट्रको टुङ्गो लाग्नेछ।
नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध Nangarhar Leopard Afghanistan Premier League cricket APL सेमिफाइनलमा प्रवेश गरेको छ। गैरराती भएको खेलमा कान्दाहार नाइट शीर्ष स्थानको बाल्क लेजेन्डसँग पराजित भएसँगै नानगाहारले अन्तिम चारमा स्थान बनाएको हो। नानगाहारले पहिलो सेमिफाइनलमा आज बाल्कसँग प्रतिस्पर्धा गर्नेछ। खेल युएको शारजाह स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपाली समयअनुसार राति 9:45 बजे हुनेछ। सन्दीपले क्लबबाट यसअघि एक खेलमा मात्रै मैदान उत्रने मौका पाएका थिए। सो खेलमा उनले 23 रन खर्चेर 2 विकेट हात पारे।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। बिहान 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई साथी लक्ष्मी र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।